नमस्ते, एस्ट्रोलोजर लक्ष्मी ज्ञावली फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावली एकैसाथ प्रसारण भएको दैनिक राशिफलमा यहाँहरू सबैलाई नमस्कार छ। प्लिज मेरो भिडियो यहाँहरूका पुगेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन सहयोग गर्द माग्दछु। आज विक्रम सम्वत 2078 साल 5 महिना 22 गते मङ्गलबार परेको छ। सन् 2021 9 महिना 7 तारिक रहेको छ। राक्षस नाम सम्वत छ। सूर्य दक्षिणायनी र वर्षा ऋतु परेको छ। सूर्योदय बिहान 5:43 र सूर्यास्त बेलुकी 6:16 हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको औँसी 1:39 पला उपर प्रतिपदा तिथि रहेको छ। पूर्व फाल्गुनी नक्षत्र 32 घटी 8 पला उपर उत्तर फाल्गुनी नक्षत्र रहेको छ। सिद्धि योग 2 घडी 55 पला उपर साध्य योग रहेको छ। नागकरण 1 घडी 39 पला उपर त्रिष्टुङ्ग र अन्तिममा बाबाकरण रहेको छ। आज राति 12:26 चन्द्रमा सिंहमा उपर कन्यामा जानेछन्। सिंहका चन्द्रमा पूर्व हुन्छन्, त्यसैले दिनमा यात्रा गर्न चाहनुहुने महानुभावहरूका लागि पूर्वको यात्रा शुभ छ। विशेष त सिंहमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकलाई चन्द्रमाको पाँचौं गोचर परेको छ। बिहान 1:39 पला उपर धेरै राम्रो हुनेछ, किनभने शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ र सिंह राशि मेघ राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ, यसले कुक्षी रोका भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि तपाईँको शारीरिक र मानसिक आलस्यता बढाउनेछ, खर्च बढाउनेछ। माता, भूमि र वाहन सम्बन्धी समस्या सिर्जना गर्न सक्छ, त्यसैले सचेत रहनु जरुरी छ। वृख राशिका जातकले आज मात्र होइन सधैँ ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि जय जयकारको दिन छ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ, 1:39 पला उपर तपाईँको पनि राम्रो छ, किनभने शुक्ल पक्षमा चन्द्रमा गएको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, धर्मकर्ममा सहभागी सबै पक्षका लागि वाणीभावमा बसेको चन्द्रमाले मिष्टान्न भोजन दिनेछ। बोलीमा मधुरता ल्याउनेछ। तपाईँको बोलीदेखि सबै प्रभावित हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। कुटुम्ब र परिवारका मान्छेहरू तपाईँसँग प्रभावित र सहयोगमा तत्पर रहनेछन् र कर्कट राशिका जातकले सदा ओम सोम सोम सराय नमः, ओम सोम सोम ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा सहभागी भद्रभला आदमी सबैका लागि आजको दिन महत्त्वपूर्ण छ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सकिनेछ। भाइ बहिनी बन्धुहरूको सहयोग मिल्नेछ। रोकिएका कामहरू बन्न र सिंह राशिका जातकले सदा ओम अङ ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि विदेशमा बस्नेका लागि मालामाल छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, भद्र भला आदमी सबैका लागि खर्चिलो दिन्छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। बिमारीका लागि औषधि खरिद गर्नु पर्ने हुनसक्छ, सावधान रहनुहोस्। नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा सहभागी भद्रभला आदमी सबैका लागि आफूभन्दा मान्यजनहरूको सहयोग मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सकिनेछ। दाजु र दिदीहरूको सहयोग पनि प्रशस्त मिल्नेछ र तपाईँ निर्धक्कता साथ अगाडि बढ्नुहोस्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि जहाँ जुन जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार, प्रमोसन हुनेछ। तपाईँको कामदेखि तपाईँसँग सरकार राख्ने सबै पक्षहरू प्रभावित हुनेछन्। त्यसैले तपाईँ आज राम्रो अवस्था दिनको फाइदा उठाउन सक्नुहुन्छ र वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि 1:39 पला सूर्योदयदेखि 1:39 पलासम्मको समय त खराब छ।
त्यसपछि तपाईँको शुक्ल पक्षको चन्द्रमाले गर्दा तपाईँलाई धेरै राम्रो हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले नयाँ र पुराना क्रियाकलापबाट मनग्य लाभ लिन सक्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। गुरु र पिताजीको सहयोग राम्रै मिल्ला। सोचे आँटेका कुराहरूमा तपाईँको साहस, उत्साह, उमङ्ग बढेर जाला। तपाईँ निर्धक्कता साथ अगाडि बढ्नुहोस्, सफलता देखिन्छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्छ। जरुर तपाईँलाई आज यातायातमा कष्ट हुन सक्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि यात्रामा कष्ट, खराब समाचार कानमा पर्न सक्छ। सकभर तपाईँ नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्ने परे लाभ अमृत र शुभ बेला छोड्नुहोस्। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूले तपाईँको आज साझेदारीमा उन्नति, नयाँ र पुराना क्रियाकलापमा मनग्य लाभ, दाम्पत्य जीवनमा मधुरता र नयाँ प्रेम प्रस्तावका लागि तपाईँ कोही जाँदै हुनुहुन्छ भने त्यसतर्फ पनि सफलता मिल्न सक्छ। र कुम्भ राशिका जातकले सदा ओम सुशुक्राय ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ, यसले आरोग्यता भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। कम्पिटिसनमा सहभागी हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनुहुनेछ। तपाईँको आजको दिन मालामाल छ। नयाँ र पुराना क्रियाकलाप सञ्चालनबाट मनग्य लाभ लिन सक्नुहुनेछ। र मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। हस्त नमस्कार। प्लिज मेरो भिडियो यहाँ कहाँ पुगेमा मलाई सहयोग स्वरूप सहयोग गर्नुहुने अपेक्षा राख्दै आजको प्रस्तुति यहीँ बन्द गर्छु। नमस्कार।